नमस्कार आदरणीय दर्शकवृन्द, पब्लिक नेटवर्क अनलाइन टेलिभिजनबाट हामीले विभिन्न समयमा विभिन्न नयाँ नयाँ घटना र विषयवस्तुहरूलाई यहाँहरूको सामु प्रस्तुत गर्दै आएका छौँ। पब्लिक नेटवर्क अनलाइन टेलिभिजनले रामेछाप जिल्लामा मात्र नभएर हामीले सकेसम्म सबैतिरका फरक फरक विशेषता, व्यक्ति र सन्दर्भहरूलाई यहाँहरूको माझमा उठाउँदै आएका हौँ। हामीले कृषि क्षेत्रदेखि लिएर व्यवसायदेखि लिएर व्यक्तिसँगका कुराकानीका सन्दर्भमा धेरै कुरा गऱ्यौँ। आज हामी कृषि मध्ये पनि एउटा फरक पाटो बोधिचित्त अथवा कहीँ कहीँ चाहिँ बुद्धचित्त पनि भन्ने गरिन्छ। यो व्यवसाय र यो खेती कहाँ हुन्छ, कसरी हुन्छ र हाम्रो कहाँ के भइरहेको छ भन्ने विषयमा आज हामी यहाँहरूलाई जानकारी दिन्छौँ। यति बेला हामी मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीमा रहेको एउटा बोधिचित्त फर्ममा आइरहेका छौँ। यो देखिरहनु भएको छ, यो बोधिचित्तको एउटा बोट हो। यो बोट हामीले खड्गबहादुर कार्कीको बगैँचामा आएर यहाँहरूलाई देखाइरहेका छौँ। यो बोटमा धेरै बोधिचित्तहरू फलिरहेका छन्। त्यस्तै यहाँ लगभग 50वटा भन्दा बढी बोधिचित्तका बोटहरू रहेका छन्। कोही थोरै फलेका छन् त कोही असाध्यै धेरै फलेका छन्। यो बीचमा हेर्ने हो भने अघिल्लो वर्ष खड्गबहादुर कार्कीले भन्नुभयो जस्तै अघिल्लो वर्ष जति अनुपातमा फलेको थियो यो वर्ष त्योभन्दा धेरै अनुपातमा फलिरहेको हामी देख्न सक्छौँ। अब यो विषयमा थप यहाँहरूलाई रिपोर्टको सामग्री यहाँहरूमाझ प्रस्तुत गर्छौँ। म यहाँहरूको साथमा प्रकाश नेउपाने उपस्थित छु भने क्यामेरामा हुनुहुन्छ कुमार यात्री।
रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीका कृषक खड्गबहादुर कार्कीले आफ्नो 5 रोपनी क्षेत्रफलको बारीमा बोधिचित्त रोपण गरेका छन्। विगत 5 वर्ष अघि रोपिएको बोधिचित्तको गत वर्षदेखि उत्पादन सुरु भएको छ। यस वर्ष पनि कार्कीको बगैँचामा भएको बोधिचित्तले राम्रो आम्दानी दिने देखिएको छ। बुद्धचित्त, बोधिचित्त स्थान अनुसार यसको अलग अलग नामाकरण गरिएको छ। वाक्य संरचना तथा निर्माणका आधारलाई हेर्ने हो भने बोधि र चित्त यी दुई शब्द मिलेर बनेको पूर्ण शब्द नै बोधिचित्त हो। यस शब्दको खास अर्थ बोधि अर्थात् स्वच्छ बुद्धि र चित्त अर्थात् मन भन्ने हुन्छ। यसको समग्र अर्थ भन्नुपर्दा स्वच्छ सफा मन र बुद्धिको लागि यो माला बहुउपयोगी हुने बौद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। यस बोधिचित्त मालाको जप गरेमा धर्म प्राप्ति हुने र मोक्षको बाटो खुल्ने बौद्ध धार्मिक विश्वास रहेको छ। यो माला जति पुरानो हुँदै गयो त्यति नै त्यसमा चमक आउने गर्दछ। त्यसैले यस प्रकारको मालालाई पुरानो बनाउने तथा पुरानो मालाप्रति नै बौद्ध धर्मावलम्बीहरू बढी आकर्षित हुने गर्दछन्। गत वर्ष सुनारपानीका कार्कीले यसको राम्रै आम्दानी लिन सक्ने अवस्था थियो, तर विडम्बना उनले उत्पादन गरेको बोधिचित्त अघिल्लो वर्ष बिक्न नसकेर कार्की निराश भएका छन्। अघिल्लो वर्ष पनि अन्दाजी 20 केजी उत्पादन भएको बोधिचित्त उनले बेच्न नसकेको गुनासो गरेका छन्। बोधिचित्तको नेपालमा उत्पत्ति अन्दाजी 7औं शताब्दीमा भएको बौद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। 7औं शताब्दीको मध्यकालतिर भारतबाट नेपाल हुँदै तिब्बत जाने क्रममा बौद्ध धर्मगुरु रिम्पोछे अर्थात् पद्मसम्भव नेपालको काभ्रेको तिमाल हुँदै गएको विश्वास रहेको छ। हाल उक्त स्थान यारीनाग अर्थात् धेलुङ पहरा भनी प्रख्यात छ भने हाल सो स्थानमा गुफा समेत रहेको छ। जुन गुफाभित्र बौद्ध धर्मसँग सम्बन्धित विभिन्न वस्तुहरूको आकृति अहिले पनि देख्न सकिन्छ। गुफा बाहिर गुरु पद्मसम्भवको जुत्ताको निशानी रूपी शिला समेत देख्न सकिन्छ। गुरु रिम्पोछे अर्थात् पद्मसम्भव त्यस स्थानमा तपस्या पश्चात उक्त ठाउँबाट बोधिचित्त मालाको बिउ छरेर आफ्नो गन्तव्यतिर गएको भनी बौद्ध धर्म ग्रन्थ पेमा काथाङमा उल्लेख गरिएको छ। उक्त समयदेखि नै यो बोधिचित्त माला प्रचलनमा आइरहेको छ। यसै सन्दर्भमा सुनारपानीका कृषक कार्की अगाडि भन्छन्,
तिमालबाट को मान्छेले काठमाडौँमा लगेर काठमाडौँ ल्याएको यो खुद बिरुवा चाहिँ यो तिमालमा उम्रेको। त्यहाँबाट काठमाडौँ लाँदाखेरि उसले म 1000 रुपियाँको एउटा लिन्छु भनेर अनिखेर 1000 रुपियाँको एउटा चाहिँ 50वटा बोट चाहिँ 50,000को ल्याएको। यो एकदम महत्त्व हुन्छ भनेर लगाएको। यसको चाहिँ एकदम यसको माला लगाउँदाखेरि रक्षा हुन्छ अरे, ठुल्ठुला धर्मातीहरूले लगाउँछन् यसको माला। पैसा कमाउन पनि हो, पैसा पनि कमाउने हो। खै अबका दिनमा चाहिँ नि एउटा मालाको सानो यसको 3 थरी गेडा हुँदो रहेछ। सानो चाहिँ गेडाको चाहिँ नि 1 पोइन्ट के 9 पोइन्टको चाहिँ नि गेडाको 8 पोइन्ट 9 पोइन्टको गेडा चाहिँ नि 1 लाखसम्म जान्छ अरे। अब लगेको काठमाडौँमा कति बेच्यो छोरा त्यो चाहिँ मलाई थाहा भयो। उत्पादन चाहिँ नि भित्रको गेडा चाहिँ नि बनेर सिमेन्टीको बोराको एक बोरा यो खाल्टोमा खाल्टो खनेर मल हालेर माटो मल मिसाएर पत्कर मिसाएर अनिखेर रोपेको।
बोधिचित्तको यस्तो इतिहास हुँदै गर्दा र नेपालमा पनि काभ्रे लगायतका जिल्लाहरूमा यसको उत्पादन भएको अवस्थामा केही कृषकहरूले लगाएको बोधिचित्तको उचित मूल्य पाउन सकिरहेको अवस्था छैन। आफूले गत वर्ष उत्पादन गरेको बोधिचित्त बिक्न नसकेर यत्तिकै थन्किएकोमा कृषक खड्गबहादुर कार्कीका छोरा उपेन्द्र कार्की निराश हुँदै भन्छन्, यदि बेच्न पाएको भए अहिले पनि 60-70 लाखको बोधिचित्त थियो, तर के गर्नु, बेच्न सकिएन, दुःख मात्रै खेर गयो। विश्वमा 179 वटा भन्दा बढी देशहरू बौद्ध मार्गी देशहरू छन्। बौद्ध परम्परालाई मान्ने देशका हर नागरिकहरूले सकेसम्म आफ्नो घरमा एउटासम्म भए पनि बोधिचित्तको माला राख्न चाहन्छन्। विश्व बजारमा बोधिचित्तको राम्रो माग भएको अवस्थामा स्थानीय स्तरका केही कृषकहरूको उत्पादनले भने बजार पाउन सकेको छैन। यति बेला कार्कीको बगैँचामा 50 वटा भन्दा बढी बोधिचित्तका बोटहरू रहेका छन्। तिनीहरू प्रत्येकले फल हुर्काइरहेका देखिन्छन्। विगत 5 वर्ष अघि काभ्रेको तिमालबाट प्रति गोटा 1000 रुपियाँमा खरिद गरी ल्याएको कुनै पनि बिरुवा मर्न भने पाएन। यसलाई आफ्नो सौभाग्य भएको कार्की स्वीकार्छन्। बोधिचित्तको बिरुवा समशीतोष्ण वर्गमा पर्ने बिरुवा हो। यसलाई पुसदेखि माघ महिनासम्ममा रोप्नु सर्वोत्तम मानिन्छ। तर पनि उचित वातावरणको निर्माण गर्न सकेमा असार साउनमा पनि यो बिरुवा रोप्न सकिन्छ। यसलाई सामुद्रिक सतहबाट 400 देखि 2000 मिटरसम्मको उचाइमा सफल खेती गर्न सकिन्छ। बिरुवा रोप्नको लागि थोरै पानी पर्ने सुक्खा ठाउँ, धेरैजसो रातो माटो भएको ठाउँमा यसको खेती फस्टाउने गर्दछ। बिरुवा राम्रोसँग हुर्किएपछि अन्य बिरुवालाई झैँ यसलाई स्याहार सुसार नगरे पनि हुन्छ। यो बिरुवा रोप्दा 5 मिटरको दूरी कायम गरी रोप्नु उत्तम मानिन्छ। बिरुवा रोपेपछि आवश्यक मात्रामा त्यसलाई सिंचाई, मलखाद तथा गोडमेलको उचित प्रबन्ध मिलाउनुपर्छ। बोधिचित्त मालाको बजार मूल्य यसको प्रकार र साइज अनुसार निर्धारण हुन्छ। हाल फलिरहेको प्रकार अनुसार 3 देखि 7 मुखेसम्मको मूल्य प्रति गोटा 400 देखि 4 लाख रुपियाँसम्म पर्ने गर्दछ भने 2 मुखे मालाको भने साइज अनुसार मूल्य फरक हुन्छ। 7 मिलिमिटरको 108 गेडा अर्थात् एक मालाको 4 लाख रुपियाँ मूल्य पर्ने साइज बढ्दै जाँदा मूल्य कम हुँदै जान्छ। अन्त्यमा सबैभन्दा ठुलो साइजको माला भने पाथीमा भरेर 25,000 देखि 30,000 रुपियाँसम्म किनबेच गरिन्छ। अहिले देशमा कृषिका लागि विभिन्न बहस तथा क्रान्तिका कुरा चलिरहेका बेला बोधिचित्त जस्तो बहुमूल्य प्रजातिको व्यावसायिक खेतीतर्फ लाग्न कृषकहरूलाई स्थानीय तहहरूले प्रेरित गर्न सक्नुपर्दछ। विभिन्न उत्प्रेरणाका कार्यक्रम मार्फत स्थानीय कृषकहरूलाई यो व्यवसायतर्फ आकर्षित गर्न सकियो भने देशको आर्थिक समृद्धि नजिकै छ भन्दा अन्यथा हुँदैन। स्थानीय निशा कार्कीको सहयोगमा क्यामेरामा कुमार यात्री र प्रकाश नेउपानेको रिपोर्ट।